नमस्कार, स्वागत छ तपाईहरुलाई आजको श्रृङ्खलामा। आज हामी ग्रहहरू कतिखेर अस्त हुन्छन् र कस्तो अवस्थामा अस्त हुन्छन् भन्ने कुराको बारेमा जान्नेछौँ। विशेष गरी शुक्र र बृहस्पतिको लागि चाहिँ अस्त हुँदा विभिन्न कार्यहरू गर्न मिल्दैन भनेर भन्ने गरिएको छ। त्यसैले ग्रहहरू अस्त हुँदा के गर्न मिल्छ, के गर्न मिल्दैन भन्ने कुरा आजको श्रृङ्खलामा हामी जान्नेछौँ। यसरी हामीले एउटा भचक्र बनाएका छौँ जुन चाहिँ 360 अंशको हुन्छ। कतैबाट तपाईले प्रारम्भ गर्न सक्नुहुनेछ। यहाँ भनेको हामीले 0 अंश मान्ने हो भने यो 30-30 अंशको एउटा राशि हुन्छ भनेर मानिएको छ। यसरी हामीले 12वटा भागमा बाँडेपछि यो 12वटा राशिमा रहन्छ। यसलाई मेष राशि भनेर तपाईले मान्न सक्नुहुन्छ। त्यसैगरी यसलाई वृष गरेर यसरी मान्न सक्नुहुनेछ। यसरी 12वटा राशिहरूमा चाहिँ गरिएको हुन्छ। अब यहाँनिर हामीले के गरौँ त भन्दा ग्रहहरूको आफ्नो आफ्नो हिँड्ने कक्ष हुन्छ। त्यो आफ्नो कक्षमा चाहिँ तिनीहरू आफू हिँड्ने गरेको हुन्छ र हामीले चाहिँ पृथ्वीबाट हेर्ने भएको कारणले गर्दा पृथ्वीलाई मध्यमा हामीले राख्छौँ र बाँकी अन्य ग्रहहरू चाहिँ आफ्नो आफ्नो कक्षमा यसरी हिँड्छन् भनेर हामीले मान्छौँ। अब सबै ग्रहहरूको आफ्नो आफ्नो गति हुन्छ, त्यही गति अनुसार चाहिँ हिँड्छन्। यहाँ मैले तपाईहरूलाई एउटा यो चित्रमा देखाइराखेको छु। अब यसमा ठ्याक्कै यसै गरी हिँड्छन् भन्ने त हुँदैन, किनकि सूर्यको लगभग दुई राशिको अन्तरमा चाहिँ शुक्र सदैव हिँडिराखेको हुन्छ। यहाँ मैले तीनवटा ग्रहहरू लिगेर बनाएको छु। बिचमा सूर्य छ अनि सबैभन्दा भित्रपट्टि शुक्र छ र अर्को बृहस्पति छ। बृहस्पति भनेको एउटा राशि परिवर्तन गर्नलाई करिब एक वर्ष लगाउँछ। एक वर्षमा एउटा राशि चाहिँ के गर्छ त परिवर्तन गर्छ। त्यसै गरी सूर्यको अनुसारले महिना नै हुन्छ, त्यसैले गर्दा सूर्यले एक महिनामा एउटा राशि परिवर्तन गर्छ भने शुक्रले चाहिँ अब उसको मध्यम गतिले चाहिँ सूर्य बराबर नै हुन्छ, तर कहिलेकाहीँ शुक्र अलि छिटो र कहिले अलि ढिलो हिँड्ने भएको कारणले गर्दा कहिलेकाहीँ शुक्र चाहिँ सूर्यभन्दा दुई राशिसम्म अगाडि पनि जान सक्छ। अब अस्त भनेको चाहिँ के हो त भन्दाखेरि अब यसलाई थोरै अलिकति जुम गरेर हेरौँ। अब यो ग्रहहरू यसरी हिँडिराखेका छन्। अब यो जसरी हिँड्दै गर्दाखेरि जब ग्रहहरू एउटै राशिमा आइपुग्छन् त्यो अवस्थामा सूर्यको आफ्नो प्रकाश छ, सूर्य एकदम प्रकाशित ग्रह हो। अब यसरी तपाईँले यहाँ शुक्र यहाँ आइपुगेको हामीले देख्यौँ, त्यसै गरी यहाँ सूर्य आइपुग्यो, त्यसै गरी अब यहाँ बृहस्पति पनि आएको हामीले यहाँ देख्यौँ। यसरी जब एउटै राशिमा यिनीहरू आइपुग्छन् त्यस्तो अवस्थामा सूर्यको बिम्बले गर्दाखेरि अथवा सूर्यको प्रकाशको कारणले गर्दा हामीले अन्य ग्रहहरूको प्रकाश पृथ्वीबाट देख्न सक्दैनौँ र यसरी देख्न नसक्ने अवस्था नै ग्रहको अस्त हुने अवस्था हो। अब ती ग्रहहरूको सूर्यबाटको दूरी र पृथ्वीबाट ती ग्रहहरूसम्मको दूरी, यो दुईवटा आधारको कारणले गर्दाखेरि सूर्यको बिम्बले छेकिन्छ अथवा त्यसभित्र चाहिँ ती ग्रहहरू आफै पर्छन्। अगाडिको ग्रह भए पनि सूर्यको प्रकाशले गर्दा खाइदिन्छ। जस सूर्य र पृथ्वीको बीचमा चाहिँ शुक्र कतैतिर पर्छ, त्यसै गरी बृहस्पति सूर्यभन्दा टाढा रहन्छ। यो डिस्ट्यान्सको हिसाबले तपाईहरूले बुझ्न सक्नुहुनेछ। अब त्यसो हुँदा पनि के हुन्छ त, जब हरेक ग्रहको आफ्नो आफ्नो के हुन्छ त अंशमा चाहिँ देखिँदैन। हामीले नाङ्गो आँखाले हेर्दाखेरि पनि देखिन्छ। जस्तो शुक्र ग्रह भनेको त यदि अस्त अवस्थामा छैन भने हामीले सूर्योदयको बेलामा पूर्वतिर र अस्तको बेलामा पश्चिमतिर पनि हामीले यसरी शुक्रलाई देख्न सक्छौँ। अहिले शुक्र अस्तको अवस्थामा छ, तपाईहरूलाई थाहै छ। यो चाहिँ कति अंशमा अस्त हुन्छ, कतिमा गएपछि फेरि उदित हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई एकछिनमा बताउने छु। अब यो अस्त हुँदाखेरिको अवस्थामा चाहिँ के के कार्य गर्न हुँदैन, के के गर्न हुन्छ भन्ने कुरा अब हामी बुझौँ। ग्रह अस्त हुँदा के गर्न हुन्छ? नित्य र नैमित्तिक कर्महरू गर्न हुन्छ। नित्य भनेको जुन तपाईँले सदैव गर्ने कर्महरू हुन्छ, जस्तो सन्ध्या तपाईँ गर्नुहुन्छ सदैव भने सन्ध्या कार्य तपाईँले गरिराख्नुहुन्छ। पाञ्चायन पूजा तपाईँ गर्दै हुनुहुन्छ भने त्यो तपाईँले गर्न मिल्छ। तुलसी पूजा गर्न मिल्छ। चातुर्मास्य व्रत तपाईँले गर्न मिल्छ है। व्रत आरम्भ र यो चाहिँ फेरि यसमा चाहिँ के हुन्छ भन्दा चातुर्मास्य व्रत भनेको आरम्भ गर्न मिल्दैन पनि भनिन्छ, तर कतिखेर चाहिँ आरम्भ गर्न मिल्दैन भने तपाईँले कहिले पनि चातुर्मास्य व्रत लिनु भएको छैन, तर अहिले चातुर्मास्य व्रत लिने भनेर तपाईँले सोच्दै हुनुहुन्छ, तर त्यही बेलामा चाहिँ ग्रह अस्त भइदियो भने त्यो बेलामा चाहिँ तपाईँले व्रत आरम्भ गर्न मिल्दैन। तर तपाईँले अघिल्लो वर्ष पनि लिनुभएको थियो, त्योभन्दा अगाडि अगाडि पनि चातुर्मास्य व्रत लिने गर्नुभएको छ भने तपाईँले ग्रहहरू अस्त भएको बेलामा पनि बृहस्पति र शुक्र है, विशेष गरी बृहस्पति र शुक्र ग्रहलाई चाहिँ हामीले अस्त भएको बेलामा चाहिँ विभिन्न कार्यहरू गर्न मिल्दैन भनेर गर्छौँ। अब चन्द्रमालाई चाहिँ किन नमानेको भन्ने पनि लाग्ला तपाईँहरूलाई। जस्तो अमावस्या तिथि भनेको अमावस्या अथवा औँसी भनेर हामीले बुझ्ने तिथिमा चाहिँ के हुन्छ त, अमावस्या तिथिमा चाहिँ चन्द्रमा चाहिँ सूर्यको नजिक हुन्छ। जस्तै प्रतिपदामा र चतुर्दशी तिथिमा पनि लगभग 12 अंशको आसपासमै रहन्छ। यो चाहिँ शुक्ल प्रतिपदामा। यो अवस्थामा चाहिँ यो तिथिलाई चाहिँ विभिन्न शुभ कार्यको लागि अशुभ उसै पनि मानिएको छ। तपाईहरुले पनि विचार गर्नुभएको होला, औँसीमा यो गर्न हुँदैन त्यो गर्न हुँदैन भनेर हामीले भन्ने गरेका छौँ। त्यो चाहिँ किन त भन्दा चन्द्रमा खासमा अस्त भएको कारणले गर्दाखेरि गर्न नमिलेको हो। चन्द्रमालाई पनि हामीले हेर्छौँ, चन्द्रमा चाहिँ महिनामा एकचोटि जस्तो अस्त सधैँ भइरहेको छ। त्यसैले गर्दाखेरि चन्द्रमालाई चाहिँ यहाँ अस्तको उसमा नराखिएको हो। बृहस्पति र शुक्र भनेको दुवै चाहिँ गुरुहरू हुन् है त। बृहस्पतिलाई चाहिँ ज्ञानको कारक र शुक्रलाई चाहिँ सुखको कारकको रूपमा पनि मानिन्छ र बृहस्पति भनेको चाहिँ हाम्रो देवगुरु, शुक्र भनेको चाहिँ दैत्यहरूको गुरुको रूपमा लिइन्छ। त्यसैले गर्दा यी ग्रहहरू अस्त हुँदाखेरि शुभ कार्यहरू वर्जित रहन्छन्। नित्य र नैमित्तिक कर्महरू चाहिँ गर्न मिल्छ। तपाईँलाई मैले भने जस्तो कुलपूजा तपाईँहरूले गर्दै आउनुभएको छ त्यो मिल्यो। एकादशी व्रत तपाईहरुले गर्दै आउनुभएको छ भने त्यो पनि गर्न मिल्छ। रामनवमी, कृष्ण जन्माष्टमी यस्ता उत्सवहरू जुन चाहिँ वार्षिक रूपमा हामीले गर्दै आउने गरेका कर्महरू छन् त्यो नित्य कर्म अन्तर्गत नै पर्छन् र ती कर्महरू तपाईले गर्न पाउनुहुन्छ। अब एकादशी व्रतको उद्यापन अथवा समाप्ति गर्दै हुनुहुन्छ भने त्यो गर्न मिलेन। साथसाथै एकादशी व्रत चाहिँ तपाईले आरम्भ गर्ने सोच्नु भएको थियो, त्यही बेलामा चाहिँ ग्रह अस्त भइदियो भने त्यो बेलामा पनि तपाईले गर्नु भएन। अघिल्लो अघिल्लो गर्दै हुनुहुन्थ्यो र अहिले अस्तको बेला आयो भने त्यो बेलामा तपाईले छोड्नु परेन, ती कार्यहरू तपाईले गर्न मिल्छ जुन चाहिँ नित्य कर्म अन्तर्गत पर्छ। नैमित्तिक कर्म भनेको भवितव्य परेर गर्नुपर्ने कर्महरू भन्ने बुझिन्छ। जस्तो श्राद्ध जुन चाहिँ तपाईको नैमित्तिक कर्म अन्तर्गत पर्दछ, तर्पण, श्राद्ध इत्यादि कर्महरू मृतक भयो र त्यसको काजक्रिया आदि गर्नु पर्यो भने पनि मिल्यो। कोही बच्चा जन्मियो भने अन्नप्राशन गर्न मिल्यो, न्वारन गर्न मिल्यो, जन्मोत्सव पूजा जुन तपाईले अघिल्लो वर्ष नै गर्दै आउनुभएको छ भने यो वर्ष पनि तपाईले गर्न मिल्यो, ग्रह शान्ति गर्न मिल्यो, पूजाहरू त्यो जन्मोत्सव पूजा गर्न मिल्यो, ग्रहणको स्नान गर्न मिल्यो इत्यादि जुन नैमित्तिक कर्महरू भवितव्य पर्दा आउने जुन चाहिँ नगरी नहुने कर्महरू हुन्छन् जुन चाहिँ तपाईहरूले सार्न मिल्दैन ती कर्महरूलाई गर्न मिल्यो। अब अर्को गर्न नहुने कर्म चाहिँ के हो त भनेर अब हामी जानौँ। त्यसको लागि चाहिँ काम्य कर्महरू तपाईले गर्नु भएन, जस्तो कुवा खन्ने, इनार खन्ने जस्ता कार्यहरू तपाईले गर्नु भएन। यदि ग्रह भनेको विशेष गरी बृहस्पति र शुक्र अस्त भएको बेलामा। गृहारम्भ भनेको नयाँ घर बनाउँदै हुनुहुन्छ र जग हाल्न चाहनुहुन्छ भने त्यो मिलेन। गृह प्रवेश गर्नु मिलेन, नयाँ घरमा प्रवेश गर्न। विवाह र व्रतबन्ध गर्न मिलेन। अब तपाईलाई यो चाहिँ काम्य कर्ममा कसरी पर्यो, जस्तो नित्य नैमित्तिक कर्ममा चाहिँ मैले न्वारन इत्यादि भने, विवाह र व्रतबन्ध भनेको यो तपाईले नगरी नहुने कर्म होइन, यो तपाईले थोरै अघि पछि गर्दा पनि फरक पर्दैन। जस्तो अन्नप्राशन कर्म भयो, न्वारन भयो, यो हाम्रो विशेष दिनमा गर्नै पर्छ भन्ने हुन्छ, त्यसैले गर्दा त्यसलाई चाहिँ हामीले रोक्नु मिलेन। व्रतारम्भ गर्न मिलेन र उद्यापन गर्न मिलेन। अब चातुर्मास व्रत चाहिँ मैले गर्न मिल्छ भने यहाँ चाहिँ व्रत आरम्भ गर्न मिल्दैन भन्ने पनि तपाईँलाई लाग्ला, त्यहाँ पनि मैले भनेको थिएँ तपाईँलाई व्रत आरम्भ गर्न मिल्दैन। यदि गरिराख्नु भएको नित्य रूपमा गर्नुभएको छ भने त्यसलाई चाहिँ तपाईँले रोक्नु पर्दैन भन्ने अर्थ हो। कुनै पनि व्रत तपाईँले चाहिँ आरम्भ गर्न मिल्दैन र कुनै पनि व्रतलाई चाहिँ तपाईले त्यो बेलामा चाहिँ सिद्ध्याउन पनि मिलेन, दीक्षा ग्रहण गर्न मिलेन। यस्ता विभिन्न प्रकारका काम्य कर्महरू कुनै कामनाले, इच्छाले, तपाईले खुसीले भए गर्ने कर्महरू हुन्छन् जुन चाहिँ यस्तो भयो भने म त्यस्तो गर्छु भनेर पनि सोचेका विभिन्न कर्महरू हुन्छन्। ती कर्महरू चाहिँ ग्रह अस्त हुँदाखेरि, बृहस्पति र शुक्र अस्त हुँदाखेरि गर्न मिल्दैन। आशा छ तपाईहरुले कतिखेर गर्न मिल्छ, कहिले गर्न मिल्दैन भन्ने कुरा चाहिँ बुझिसक्नुभयो होला। पञ्चाङ्गमा पनि बृहस्पति र शुक्र अस्त भएको बेलामा विभिन्न साइतहरू दिएको हुँदैन, तपाईहरुले पञ्चाङ्ग हेर्नुभयो भने पनि थाहा पाउन सक्नुहुनेछ। बृहस्पति र शुक्र अस्तको चाहिँ समय पनि समय शुद्धि भनेर पनि दिएको हुन्छ। अब साधारणतया ग्रहहरू कति बेला अस्त हुन्छन् भन्ने कुरा जानौँ। चन्द्रमा सूर्यको 12 अंशको आसपासमा रह्यो भने, यहाँनिर सूर्य छ मानौँ, यो सूर्य हो भने चन्द्रमा घुम्दै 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 यहाँ आइपुग्यो। अब यतानिर आइपुग्दा 12 अंशको यो दुईवटाको भिन्नता भनेको 12 अंशमा छ भनेदेखि अथवा यहाँबाट अगाडि गइसकेपछि पनि यहाँ चन्द्रमा छ भने 12 अंशको भिन्नता भनेपछि यहाँ दुईवटा तिथि, लगभग दुईवटा तिथिको बिचमा चाहिँ के हुन्छ त चन्द्रमा अस्त रहन्छ, जुन चाहिँ अमावस्या र प्रतिपदा तिथि लगभग त्यो पर्न जान्छ, शुक्ल प्रतिपदा तिथि। मङ्गल 17 अंशको आसपासमा के हुन्छ त अस्त हुन्छ। त्यसै गरी यो सूर्य भयो भने मङ्गल यता छ यता छ भने पनि 17 अंश अगाडि पछाडि हुँदा हुने भयो। बुध चाहिँ वक्र हुँदाखेरि 12 र मार्गी हुँदाखेरि 14 अंश भनेर यहाँ दिएको छ। अब यसलाई कसै कसैले सिधै 13 अंश मात्रै भनेर पनि मान्नुहुन्छ। 13 अंशमा चाहिँ बुध अस्त हुन्छ भनेर पनि मानिन्छ। बृहस्पति 11 11 अंश अथवा अगाडि पछाडि 11 वक्री हुँदा पनि र मार्गी हुँदा पनि त्यही नै यहाँ दिएको छ। त्यसै गरी शुक्रको 8 देखि 10 अंश जुन छ, वक्री हुँदा 8 अंश र मार्गी हुँदाखेरि चाहिँ 10 अंश। वक्री हुँदा किन 8 भन्दा वक्री हुँदाखेरि शुक्र अलि छिटो चल्छ, त्यसैले गर्दा 8 अंशमा नै के हुन्छ त अस्त हुन्छ। अब कसै कसैले चाहिँ यो 8लाई नमानेर 9 पनि मान्नु भएको पनि तपाईहरुले कतै कतै देख्न सक्नुहुन्छ। कसै कसैले यो दुईवटाको एभरेज चाहिँ 9 भनेर पनि मान्नु भएको पनि तपाईले पाउन सक्नुहुनेछ। शनि देवता 16 अंशको आसपासमा चाहिँ अस्त हुन्छन्, कतै कतै यसलाई 15 पनि लेखेको तपाईहरुले पाउन सक्नुहुनेछ। यो चाहिँ मैले तपाईहरुलाई सूर्य सिद्धान्तले बताएको कुरा तपाईहरुलाई यहाँ दिएको छु। सूर्य सिद्धान्तमा पनि शनिलाई कतै तपाईले 15 अंश देख्न सक्नुहुनेछ, कतै 16 अंश पनि लेखेको भेटिन्छ। मैले चाहिँ यहाँ तपाईहरुलाई 16 अंश भनेर दिएको छु। तपाईहरुले 15 16 अंश दुवैमा आफ्नो स्वविवेक प्रयोग गरेर जुन ठिक हुन्छ त्यही मान्न सक्नुहुनेछ। पञ्चाङ्गमा पनि यो कुरा दिएको हुन्छ। तपाईहरुले ग्रह सञ्चारमा गएर हेर्नुभयो भनेदेखि कुन ग्रह कतिखेर अस्त भएको छ भन्ने कुरा दिइन्छ। चन्द्रमा चाहिँ दिएको हुँदैन। चन्द्रमा चाहिँ छिटो छिटो चल्ने ग्रह भएको कारणले गर्दा ग्रह सञ्चारमा चन्द्रमाको चाहिँ तपाईहरुले पञ्चाङ्गको पृष्ठमा नै कुन कुन राशिमा छ भनेर दिइन्छ, तर अस्त इत्यादि कुराहरू चाहिँ दिएको हुँदैन। आशा छ तपाईहरुले ग्रह अस्त कसरी हुन्छ भन्ने कुरा बुझ्नुभयो होला र बृहस्पति र शुक्र अस्त हुँदाखेरि के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने कुरा पनि जान्नुभयो होला भन्ने मैले आशा लिएको छु। अवश्य पनि अन्तसम्म भिडियो हेर्नुभएको छ भने तपाईहरुले लाइक सेयर कमेन्ट्स गर्नु नै हुनेछ भन्ने आशा लिँदै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार।